हामी त अब एउटै गाउँकै हो के अरे, एकै
हामी त अब
गाउँ एउटै हो तपाईँहरूको?
तलतिर माथितिर त घर हो, त्यसै अहिले हल्का फुल्का ल पऱ्यो ल्याइयो अब त्यस्तै।
ए भनेपछि भगाएरै ल्याउनु भयो।
भगाएरै हो।
नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ कलाबजार नेपालमा। थम्बनेलबाटै थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। नेपालमा चल्दै गरेको अहिलेको the voice of Nepal season 3 मा उत्कृष्ट 8मा पर्न सफल तारा श्रीष मगरको बुबा बुद्धिमान श्रीष मगर र आमा माया श्रीष मगर आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। बुवा आमा, स्वागत छ कार्यक्रममा।
धन्यवाद धन्यवाद।
धन्यवाद धन्यवाद, नमस्कार।
नेपालको एकदमै चर्चित reality show the voice of नेपालमा आफ्नो छोरीले चाहिँ एक किसिमको राम्रो राम्रो प्रस्तुतिहरू दिएर होइन धेरै दर्शकवृन्दहरूको चाहिँ मनमा बसेको छ, धेरैले मन पराएको छन्, धेरैले भोट पनि गरिरहेको छ।
हजुर हजुर।
कस्तो लागिरहेको छ अहिले छोरीलाई त्यो मञ्चमा देख्दाखेरि? बुवाबाटै सुरु गरौँ।
ऊ चाहिँ अब अलिकति पहिलेदेखि गाउने खाले मान्छे हो
हजुर।
र ऊ चाहिँ हर गीतको चाहिँ जुनसुकै गीत पनि गाउन सक्ने क्षमता छ उसमा, म त देख्छु।
हजुर।
पहिल्यैदेखि नै, अब सानोदेखि नै उसले गाउँदै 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 आएको कुरो हो। अहिलेसम्म आउँदाखेरि अब देखिहाल्नु भएको छ उहाँको ट्यालेन्ट अब के छ कस्तो छ तपाईँलाई नै थाहा छ, म बढी भन्न चाहन्न।
हजुर। तपाईँले टेलिभिजन चाहिँ कतिको हेर्नुहुन्छ?
म चाहिँ हेर्छु, एकदमै हेर्छु।
पहिला ब्लाइन्ड अडिसनमा भोइसमा आउँदाखेरि पनि तारा श्रीष मगरजीले भन्नुभएको थियो होइन, बुवाको सपना छ राष्ट्रिय स्तरको टेलिभिजनमा मलाई देख्ने।
हजुर हजुर हजुर।
आज त्यो सपना पुरा भएको छ एक किसिमले।
हजुर,
कस्तो महसुस भइरहेको छ अहिले?
म एकदम खुसी छु। अब आफ्नो छोरी त्यहाँसम्म पुग्नु भनेको ठुलो कुरो हो, त्यो पनि गाउँमा जन्मेको छोरी है। गाउँको चाहिँ नि अब रहनसहन वातावरण छुट्टै हुन्छ, त्यस कारणले गर्दाखेरि म एकदम खुसी छु।
फल्नाको छोरी चाहिँ यस्तो मञ्चमा गएर यसरी चाहिँ एकदमै राम्रो गाउने भएको छ भनेर चाहिँ कुरा सुन्दाखेरि चाहिँ कतिको खुसी महसुस हुन्छ?
एकदमै खुसी। राम्रो गरेछ, यस्तोमा यस्तो गाह्रै छ तारा, हामीले हेरेछौँ, एकदमै राम्रो छ भन्छ सबैले, भन्छ नातेदार भाइ बहिनी मामाहरू सबैले भन्छ।
सानो छँदा गाउने एकदमै मन भएको, तर बुवाले चाहिँ अलिकति रोक लाउनुहुन्थ्यो होइन?
त्यो चाहिँ नि हो अब।
त्यति बेला किन खासै गीत सङ्गीत क्षेत्रमा त्यति राम्रो भविष्य छैन भन्ने लाग्थ्यो अथवा के थियो तपाईँको?
होइन, त्यस्तो होइन। हाम्रो गाउँमा चाहिँ के थियो भन्दा अब छोरी मान्छेलाई त्यस्तो गाएको हिँडेको चाहिँ नि अब कसैले पनि देख्नु नरुचाउने त्यस्तो हाम्रो चाहिँ नि स्वभाव थियो हाम्रो गाउँमा।
हजुर।
त्यो भएर हामीले चाहिँ नि त्यसरी चाहिँ नहिँदा त्यो ठिक हुन्थ्यो कि भन्ने आफ्नो सोचाइ थियो। पछि गएर चाहिँ मेरो मुड चेन्ज भयो।
कुन कुराले चाहिँ तपाईँलाई चाहिँ त्यो परिवर्तन बनायो?
जब चाहिँ नि उसले चाहिँ गीत गाउन थाल्यो, गीत गाएपछि मलाई चाहिँ एकदम म त्यो गीत तिनीहरूले गाएको गीत सुनेर चाहिँ अलिकति भावुक भएँ।
हजुर।
त्यसपछि चाहिँ नि म गाउन चाहिँ गाएँ, ल नि त ल गाऊ भनेर चाहिँ मैले अघि बढाएँ।
जस्तै भोइसमा आउनुभन्दा पहिला पनि गीत नै गाउनुहुन्थ्यो होइन?
पहिला पनि गीत गाउनुहुन्थ्यो, गाउँथ्यो।
सयौँ गीतहरू रेकर्ड पनि भइसकेको छ उहाँको।
हजुर हजुर।
तपाईँलाई यस्तै अब नेपालको एउटा राष्ट्रिय स्तरको टेलिभिजनबाट आउने कार्यक्रमतिर जाओस्, त्यहाँ गएर चाहिँ गाइरहोस् मेरो छोरीले भन्ने चाहिँ टेलिभिजनमै देखिनुपर्छ भन्ने तपाईँको इच्छा चाहिँ कसरी भयो त?
अब
किनकि अर्को तरिकाबाट पनि गीतहरू रेकर्डिङ गरेर उहाँ चर्चित नै हुनुहुन्थ्यो पहिला पनि।
हुनुहुन्थ्यो त हुन्थ्यो, तर चाहिँ किन भन्दाखेरि अब सबै नेपालमा चाहिँ नि एकदम चाहिँ नि हाइलाइटमा आएका कलाकारहरू त्यसरी चाहिँ टेलिभिजनमा देखिँदाखेरि आफ्नो छोरी पनि देखियोस् भन्न चाहन्थे,
हजुर। त्यो कारणले।
त्यो कारणले। हजुर
अब छोरीको त्यो खालको एउटा गायकी छ, एकदमै धेरै थरीका गीतहरू गाउन सक्ने क्षमता भएको देखिएको छ।
हजुर हजुर।
त्यो गुण चाहिँ अब वंशाणु पनि हुनसक्छ भन्ने एउटा जुन अनुमान लगाउन सकिन्छ होइन? तपाईँहरू चाहिँ कतिको गाउनुहुन्छ, के छ, कहाँबाट सिके जस्तो लाग्छ, कसरी आयो जस्तो लाग्छ तारा श्रीषको?
हामी त त्यस्तो बुढाबुढीले त्यस्तो हामीलाई गाउने साउने केही पनि आउँदैन हामीलाई।
हजुर।
हामी बाजे बज्यैले चाहिँ नि
बाजे बोजूले हो,
ए बाजे बज्यैले चाहिँ गाउनुहुन्थ्यो है?
बाजे बज्यैले चाहिँ नि गाउनुहुन्थ्यो।
उहाँको आमा बाबा चाहिँ सिङ्गरै जस्तो हो के, अझै बाबा।
ए ए त्यो कारणले चाहिँ बाजे बज्यैको चाहिँ एउटा गुण चाहिँ उहाँले ल्याउनु भयो जस्तो भयो।
एकदम चाहिँ नि गाउँ चाहिँ उहाँहरूले। हजुर हजुर।
तपाईँहरूको भेट चाहिँ कसरी भयो दुवैजनाको, आमा बुवाको? खासमा विवाह कसरी भयो, कसरी गर्नुभयो?
हामी त अब एउटै गाउँकै हो के अरे, एकै
हामी त अब
गाउँ एउटै हो तपाईँहरूको?
तलतिर माथितिर त घर हो, त्यसै अहिले हल्का फुल्का ल पऱ्यो ल्याइयो अब त्यस्तै।
ए भनेपछि भगाएरै ल्याउनु भयो?
भगाएरै हो।
ए जस त्यो बेलामा पनि प्रेम विवाह गर्नुभयो तपाईँहरूले?
फेरि विवाह हुन्थ्यो हेर्नुहोस्।
अब विवाहपछि दुई छोरा दुई छोरी सन्तान पनि भयो होइन।
हजुर हजुर
सुरुका दिनहरूमा कस्ता अब छोराहरू छोरीहरूलाई हुर्काउँदाखेरि पढाउँदाखेरि एउटा समस्या त भयो होला होइन, विभिन्न किसिमका, कतिको सहज भयो, कतिको गाह्रो भयो?
हजुर। त्यो हो, जब चाहिँ यो छोराछोरीहरू हुर्काउन पढाउन त त्यति गाह्रो त मलाई भएन, तर जब मलाई प्यारलाइसले हान्यो त्यसपछि चाहिँ मलाई अलिकति गाह्रो नै भयो।
हजुर हजुर। पोखरा, अहिले पोखरा बस्नुहुन्छ, कति सालतिर कति समयमा तपाईँहरू पोखरा आउनुभयो?
हजुर। भयो होला, कति साल भयो,
भयो 14-15 वर्षै भयो।
14-15 वर्ष।
14-15 वर्ष भयो है।
हजुर हजुर
अब आमालाई एउटा सोध्न मन लागेको कुरा चाहिँ, तारा दिदीको सानो छँदा कस्तो हुनुहुन्थ्यो, उहाँको बाल्यकाल कस्तो थियो एकचोटि सम्झनु पर्दा कतिको चकचके हुनुहुन्थ्यो अथवा कस्तो स्वभावको थियो?
बाल्यकाल चाहिँ उसको सानैदेखि नै स्वभाव राम्रो हो। उसले सबै कुराकै भित्र सम्हाल्नदेखि लिएर आफूले गर्न सक्नेदेखि भएदेखि नै उसले सबै सम्हाल्थ्यो कि म उसकै हातमा छोडेर हिँड्थेँ कि उसले खाना पकाउन लिएर सबै थोक गर्थ्यो।
ए ए
उसले राम्रो थियो स्वभाव। अनि गाउन नाच्नमा स्कुल जाँदा ओर्दा सबै भाइ बहिनी भाइहरूलाई दुइटा स्याहार्ने उही नै हो, सबै राम्रो थियो।
जस सानो छँदा जस घरमा काम गर्नेदेखि लिएर होइन, भाइ बहिनीको स्याहार सुसारदेखि लिएर खाना पकाउनेदेखि लिएर सबै काम गर्नुहुन्थ्यो।
सबै काम गर्थ्यो उसले।
खेतीपातीमा कतिको?
खेतीपातीमा भने अब त्यो सानोदेखि अलि अलि बिरामी नै थियो।
ए ए
बाहिरको काममा भने मैले त्यति लगाइनँ, भित्रमा सरसफाइ खाना पकाउने अब परपाहुना आउँदा सबै गर्थ्यो कि उसले सानैदेखि नै गर्थ्यो।
ए अनि पढाइ कस्तो थियो सानोमा, स्कुल पढ्ने बेलामा कतिको?
पढाइ पनि राम्रै थियो। त्यही बिरामी भएदेखि चाहिँ अलि अलि बिस्तारै बिस्तारै कहिले फेल हुने कहिले उ गर्ने गरेर पढाइ चाहिँ कताको बिरामी भएको कि।
अहिले पोखरा आउनु भएपछि अब 10-15 वर्ष भयो पोखरा झर्नु भएको पनि उताबाट। अहिले पोखरामा चाहिँ के गर्नुहुन्छ तपाईँहरू, केही व्यवसाय अथवा?
अहिले सानो बङ्गुर फारम छ, त्यही नै हो।
ए अहिले छोराहरू पनि सँगै हुनुहुन्छ होइन?
सँगै छोरा बुहारी सँगै छौँ।
बागलुङ जिल्लामा अब एक हिसाबले संस्कृति पनि अलिकति धनी छ होइन, यहाँ गुरुङ समुदाय मगर समुदायहरूको एउटा बाहुल्य भएको जिल्ला हो।
हजुर हजुर हजुर
गाउँमा अब अघि भनेअनुसार तपाईँले गाउनी चाहिँ खासै गर्नु भएन भन्नुभयो, तर विवाह चाहिँ प्रेम विवाह गर्नुभयो होइन।
हजुर हजुर।
गाउँमा हुने नाचगान यताउता रमाइलोतिर कतिको हिँड्नुहुन्थ्यो, के थियो तपाईँको?
म नाचगानमा चाहिँ हिँड्थेँ, रङ्ग चाहिँ लाग्थ्यो।
हजुर।
म त्यस्तो चाहिँ गाउने नाच्ने चाहिँ खासै गरेन।
ए युवा अवस्थामा विदेशतिर कुनै कामको सिलसिलामा जानुभयो कि भएन?
म गएँ, साउदी अरब गएँ, बसेँ लगभग 10 वर्ष।
कति वर्ष बस्नुभयो? ओहो, धेरै वर्ष बस्नुभएछ है।
हजुर
अनि नेपाल फर्केपछि आफ्नै जुन व्यवसायमा लाग्नुभयो होइन?
हजुर। व्यापार आफ्नै विदेशतिर जानुभन्दा नेपालमै गर्नुपर्छ भन्ने सोच जाग्यो। त्यसपछि म नेपालमै चाहिँ सानो सानो एउटा बुङ्गुर फारम खोलेर बसिएको छ।
अहिले भोटिङ राउन्डमा अब सबै दर्शकहरूले भोट गरिरहेको बेलामा चाहिँ उहाँको आवाजलाई मन पराएर उहाँलाई चिन्ने नचिन्ने जति पनि मान्छेहरूले भोट गरिरहनु भएको छ, विभिन्न सङ्घ संस्थाहरूबाट धेरै सहयोगहरू पनि आएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू दुवैजनाले?
हजुर हजुर। उहाँहरूलाई चाहिँ अब तपाईँहरूले उसको गायकी देखेर जुन सहयोग गर्नुभएको छ सम्पूर्णलाई चाहिँ नि भनौँ न धन्यवाद दिन चाहन्छु।
सबैलाई धन्यवाद दिन्छ।
धन्यवाद दिन चाहन्छु,
अब
अझै भोट गरेर अझै माथि पुऱ्याइदिनुहोस्, त्यही हो।
अझ माथिमा पुर्याइदिन चाहन्छु।
रियालिटी सोहरू हुने क्रममा चाहिँ भोटिङ राउन्डमा जाँदाखेरि तपाईँको आफूले व्यक्तिगत खर्च गरेर पनि भोट गर्नुपर्छ भन्ने खालको पनि छ होइन?
हजुर हजुर
अरू मान्छेहरू शुभचिन्तकहरूले त भोट गरि नै हाल्छन्, तपाईँहरूको पनि अब परिवारबाट पनि गर्नुपर्छ, हामीले जिताउनुपर्छ छोरीलाई भन्ने किसिमको, हामीले आफै खर्च गरेर पनि भोट गर्नुपर्छ भन्ने कतिको के छ योजनाहरू?
हजुर। यो चाहिँ अब सकेको चाहिँ गर्नुपर्छ, आफूले सकेको चाहिँ गर्नुपर्छ। हजुर, त्यही छ मेरो योजना।
अरू प्रतिस्पर्धीहरू पनि छन् होइन, 8जना, तारा श्रीष मगर बाहेक 7जना अरू पनि छन्।
हजुर हजुर। अरू पनि छन्।
अरूहरूको चाहिँ कतिको हेर्नुहुन्छ, कुन प्रतिस्पर्धी चाहिँ राम्रो लाग्छ बुवालाई?
हामीले चाहिँ सबै प्रतिस्पर्धी
सबैको हेरिन्छ,
चिन्नुहुन्छ कि हुँदैन, नाम याद गर्नु भएको छैन?
सबैको नाम याद छ,
सबैको हेरिन्छ, सबैको
कुन कुन चाहिँ
सबैको
राम्रो छ।
राम्रो लाग्छ तपाईँहरूलाई?
101 चाहिँ छन्। हेर्नुहोस्, सबैजना बराबर छन्।
सबैजना बराबरै देखिन्छ है?
हामीले त्यसरी यो भनेर भन्न चाहिँ मिल्दैन, तिनीहरू चाहिँ ट्यालेन्ट भएर नै त्यहाँसम्म पुगेका हुन्। त्यो भएर चाहिँ उनीहरूलाई त्यस्तो छैन, सबै राम्रा छन्।
सबै 101 नै छन्।
हजुर
सबै आफ्नै छोराछोरी जस्तो हो।
अरू छोराहरू अथवा अरू छोरीमा चाहिँ गीत गाउनुहुन्छ कि हुँदैन उहाँहरूले चाहिँ?
छोराहरूको छोरीले गीत चाहिँ त्यति धेरै गाउन्न, नाच्न चाहिँ नाच्छ।
हजुर।
यो ठुलो छोरीले नाच्छ, कान्छो छोरा पनि नाच्छ, जेठो छोराको चाहिँ ठिकै छ, उही म जस्तै हो।
ए तपाईँ पनि नाच्नुहुन्छ?
नाच्दिनँ कि म त।
ए बुवाले चाहिँ नाच्नुहुन्छ कि हुँदैन?
बुवा चाहिँ नाच्नुहुन्थ्यो, प्यालेसमा आउँछ नि त,
म चाहिँ
ए अहिले नाच्नुहुन्छ?
गाउन चाहिँ आउन्न, नाच्न चाहिँ नाच्नुहुन्थ्यो।
जस्तै अब बुवासँग अब बिहा गरेर चार छोरा, दुई छोरी दुई छोरा सन्तान पनि भयो होइन, त्यत्रो वर्ष सम्बन्ध भइसक्यो।
हजुर।
विवाह हुने बेलामा चाहिँ अब के चिज चाहिँ तपाईँलाई चाहिँ प्रभाव पार्यो बुवाले होइन, यसो सम्झिने बेलामा?
खै त्यो त थाहा भएन।
अहिले त बिर्सिनै सक्नुभयो होला होइन।
आया।
ए अब यति राम्रो छोरी के भन्छ अरे, एउटा यति ठुलो कार्यक्रममा गएर आफ्नो नाम राखेको छ होइन, तपाईँहरूको पनि एउटा नेपालमा देशमा बस्ने विदेशमा बस्ने जति पनि मान्छेहरूले अब चिन्नुहुनेछ।
हजुर हजुर
अब अन्तिममा अब कुराकानी धेरै लामो नगरौँ होइन, अन्तिममा जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ दर्शक महानुभावहरूलाई?
हजुर। उहाँहरूलाई के भन्नुहुन्छ भने अहिलेसम्म उहाँ टप 8मा पुऱ्याइदिनु भयो, अब टप 4मा आउँदैछ र म्याक्सिमम् भोट दिएर चाहिँ नि जिताउनुहोस् भन्न चाहन्छु।
हजुर हजुर। आमाले पनि?
त्यही नै हो, त्यही हो। विश्वभरिकै मान्छेले देख्नुहुन्छ, हेर्नुहुन्छ, सबैले एकाउन्न भोट गरे पनि जिताउनु सम्भव हुन्छ, जिताउनुहोस्, त्यही नै हो।
हजुर हजुर हजुर। आज हाम्रो कार्यक्रममा कलाबजार नेपालको यो च्यानलमा आएर तपाईँहरूको कुराहरू राखिदिनु भयो होइन, बुवा आमा दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर। हस्।
धन्यवाद हाम्रो पनि।